राम्रो छ। सन्तोष विके छन् प्रहारमा।
विमल है त, एकदमै रमाइलो शानदार स्पाइक थियो, अब सुधार भएको छ है त। सन्तोष निकै शानदार स्पाइक अहिले, राम्रो डिफेन्स सन्तोष, यो शानदार स्पाइक सन्तोष,
शानदार प्रहार सन्तोष। सन्तोषको यो जोरदार प्रहार बचाउ त थियो।
राम्रो स्पाइक, यो बल बाहिर सेटमा जाओस् सन्तोष।
सन्तोष विके छन् अब। यो हुइसल बजाउँदैछन् गणेश विसी र सर्भिस गर्दैछन् मनोज घरती। रिसेप्सन राम्रो छ। सन्तोष विके छन् प्रहारमा।
राम्रो छ। सन्तोष विके छन् प्रहारमा।
प्रहार यहाँ सन्तोष विके निकै नै शक्तिशाली प्रहार।
अत्यन्तै सुन्दर प्रहार पाण्डवखानीका खेलाडी साथीबाट, जसको फाइदा पाण्डवखानीलाई नै।
पाण्डव खानीले पहिलो अङ्क जोडेको छ। 1-0।
अङ्क 12-7।
पाण्डवखानीको 12, 7 12।
12। नितिन परियार सर्भिसमा अब फाइनल जस्तो म्याच भएन भन्दैछ।
भविनलाई मेरो सम्मान छ सर, पुरानो खेलाडी हुन् भन्ने हुन्छ विमल है त, एकदमै रमाइलो शानदार स्पाइक
आशा गरौँ रोमाञ्चक हुनेछ बिस्तारै अब खेल भने।
विमल है त, एकदमै रमाइलो शानदार स्पाइक छ।
सन्तोष।
अत्यन्तै सुन्दर प्रहार पाण्डवखानीका खेलाडी साथीबाट।
अहिले भने उनले निकै शानदार स्पाइक गरेका छन्, किलिङ स्पाइक।
डबल
यो स्पाइकलाई मान्नुपर्छ,
पाण्डवखानीको 13 छ भने
स्पाइकले पनि फ्रन्ट कोर्ट भेटेको थियो।
यो स्पाइकलाई मान्नुपर्छ।
मल्मको 7, 13 7।
हामी लामो सास फेर्न बाध्य भएका छौँ यो स्पाइक देखेर।
विकेबाट
मल्मलाई
सरस्वती युवा क्लब पाण्डवखानी
दाजुले चाहिँ भन्दै हुन्छ प्रेम
मल्मको 8 छ भने पाण्डवखानीको 13,
अङ्क गलकोटलाई मल्म
मगर कुनैमा हक
8 13।
8-13 पछ्याइरहेको छ मल्मको टिम।
दाबेका छन्। खेल भने सोचे अनुसार हुन सकेको छैन।
कतै पाण्डवखानीले खराब झ्याप पार्नु त होइन भन्नु दिप्सन मगर एकदमै त्यो हुनसक्छ है त।
फरवर्ड दिएको छ पाण्डव खानी, खेलमा फर्किने सङ्केत त गर्दैछ पाण्डव सरी मल्म।
राम्रो प्लेसिङ, ब्लक थियो तर पछि ब्लक प्लेसिङ।
राम्रो प्लेसमेन्ट थियो, बचाउ गर्दै विमल छन् प्रहारमा।
विमल रोशन ब्लकलाई छल्दै सन्तोष, शानदार स्पाइक, ब्लक केही बाहिरबाट
रोशनले यहाँ ब्लक गर्दै थिए। सन्तोष विकेको जोरदार प्रहार
राम्रो प्रहार
रहेको थियो, ब्लकलाई लाग्दै
गरेका छन् सन्तोष।
पाण्डवखानीदेखि।
मल्मको कोर्टमा बल भएको छ।
पाण्डवखानीको 14 छ भने मल्मको 8, 14 8।
14-8 अङ्कको स्थिति
सबैजनाले धेरै धेरै युवा क्लबको टिमले है त।
अझै भएको छ। 1-0। भबिन घरती फेरि सर्भिसमा। गलकोटबाट विमल जानुहुन्छ है, गयो भने चाहिँ।
भविन सर, भविना मिसको बुढो भइसक्नु भयो भन्दै हुनुहुन्छ।
फेरि पनि ब्लक गरेको छ पाण्डव खानी।
राम्रो छ ल गेम दाजु भन्नुहुन्छ मेघ मगर, यहाँलाई धेरै।
निकै राम्रो बचाउ नारायणबाट। अब भने ब्याक साइडबाट सुमन, जोरदार प्रहार नियन्त्रण यही छ पाण्डव सरी मल्म।
गोविन्द परदेशी विदेशमा भएको साथीहरूले यसो सुपर च्याट पनि गराउन अनि रमाइलो हुन्छ यसलाई भन्ने हुन्छ ल है त। यहाँले सुपर च्याट गर्न सक्नुहुनेछ है त।
यो पटक नेट टच फल्ट भएको छ पाण्डव खानीबाट।
यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ, यहाँहरूले हेरिदिए पनि अवस्थामा छौँ
1 बराबर।
मल्मको 6 छ भने पाण्डवखानीको 8, 6 8।
तर कोसिस पनि रहनेछ
तानेर दिनुपर्छ यहाँ त। नचलाइरह के।
है त। अब लाइभ बिग्रिएको थियो, अब सुधार भएको छ है त। सन्तोष निकै शानदार स्पाइक अहिले
थियो, अब सुधार भएको छ है त। सन्तोष निकै शानदार स्पाइक अहिले।
सन्तोषको यो पावरफुल स्पाइकले अङ्क पाण्डव खानीलाई।
9-6, 9-6 अङ्क, माफ गर्नुलाई अहिले सुधार भएको छ है।
अत्यन्तै सुन्दर प्रहार पाण्डवखानीदेखि। पाण्डवखानीको 9।
फ्रन्ट कोचमा हो त नि, हो के अरे। अब अहिले चाहिँ यहाँ त्यस्तै छ है त, धेरैजना उभिराख्नु भएको छ, ठाउँ अभाव छ, त्यही कारणले गर्दा सबै अगाडि अगाडि आउनुभएको छ। हेर्नु त्यहाँ पारिपट्टि नै हाल देख्न सक्नुहुन्छ, सबै बस्नु भएको छ अगाडि र यतापट्टि नै उभिएको छ।
बल उठाइपुग्यो मल्मदेखि, जसको फाइदा पाण्डवखानीलाई।
ठाउँ अभाव छ है त,
पाण्डवखानीको 16 छ भने मल्मको 12, 16 12।
लामो धेरै भएर हो कि सर, यसबाट दिनु नि सर। अब तेस्रो सेटको खेल सुरु भइसकेको छ। अब
यहाँ रहेछ।
यो डिफेन्स मल्मबाट ब्याकअपमा यो क्रस, राम्रो डिफेन्स सन्तोष, यो शानदार स्पाइक सन्तोष।
शानदार प्रहार सन्तोष
राम्रो डिफेन्स सन्तोष, यो शानदार स्पाइक सन्तोष।
विकेबाट। फेरि अङ्क
उनी हाइटको बल एकै समय हावामा होल्ड गर्छन् उनी र स्पाइक गर्छन् सन्तोष।
अत्यन्तै सुन्दर प्रहार पाण्डवखानीदेखि। पाण्डवखानीको 1 छ भने मल्मको 0।
1-0 छ अङ्कको स्थिति।
सम्भवतः धेरै खेलाडीहरू ब्लक झरिसकेपछि उनको स्पाइक रहने गर्छ, निकै शानदार। यहाँ दर्शक दीर्घामा बल
फाइदा पाण्डवखानीलाई।
यो लाटलाई पनि छोइसकेको छ
शानदार डिफेन्स भएको छ तर
पाण्डवखानीको 8 छ भने
दुई सेट पाण्डव खानीले
रोकिएको छ खेल।
मल्मको 8, 7 8।
जितिसकेको छ साथीहरू। यो तेस्रो सेटको खेल हो।
एक अङ्क मात्रै अग्रतामा के अरे। अब मल्मको टिम राम्रो प्लेसिङ डिफेन्स भएको छ। विमल बल रिसिभ गरेका छन्, सन्तोष स्पाइक गरेका छन्, यो बल डिफेन्स भइसकेको छ, राम्रो स्पाइक तर ब्लक।
शानदार प्रहार यहाँ ब्लक इन छ। पाण्डव खानीका इन्द्र विकेले यो स्पाइक ब्लक गरेका छन्।
इन्द्र
8 बराबरमा छ खेल भने अब टाइम आउटको माग गरेको छ यति बेला।
8 बराबर, अहिले पनि 8 बराबरको स्थिति रहेको छ है त।
मल्मले टाइम आउटको माग गरेको छ।
बक्सिङ तिलक राणा मगर धेरै राम्रो लाइभ भन्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, हेर्दै राख्नु होला है त।
मनोज घरती सेटर सर्भिसमा है।
बेला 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 भने बिग्रिने गरेको छ। सरिता कोचलाई थोप्ने हो भन्दै हुनुहुन्छ राम परियारले। अरुण गेमिङ यहाँ पनि निरन्तर कमेन्ट गर्दै हुन्छ।
सन्तोष विके यो पटक प्लेस ब्लक गर्ने ब्लक त दियो मल्मबाट, लाइन क्रस भएको छ।
सन्तोष अहिले गल्ती गरे उनले, प्लेसिङ बल ब्लक त गरेका थिए, बल फल भएको छ, Line cross.
3 अङ्कले अगाडि छ मल्म अब।
अपिल सुनार दुवै सेट
ल है ल है, 3 अङ्कले।
के छ भन्नुहुन्छ प्रदीप परियार।
सन्तोष विके बल प्लेस गरेका छन्, बचाउँदै त्यहाँ सुजन।
सन्तोष राम्रो प्लेसिङ सुजनले बचाएका छन्। विमल बल क्रस मौकामा अब
मौका छ अब पाण्डव खानीलाई यहाँ। यहाँ खराब सेटिङ, समन्वयको कमीबाट मल्मलाई अङ्क फेरि।
यति बेला गल्ती, यति बेला गल्ती, समन्वयको कम छ।
बल टर्नओभर फाइदा पाण्डवखानीदेखि, जसको फाइदा।
लगातार अङ्क 19 छ।
द्वितीय पुरस्कार सधैँ है।
बागलुङमा चाहिँ अरू सम्भावना छैन है त, अरू भलिबल बाहेक अरू खेल सम्भावना छैन।
फाइनल खेल हो यो, आज अन्तिम दिनमा छौँ हामी।
त्यस कारणले गर्दा यो अप्सनभन्दा अरू नभएको कारणले गर्दा भलिबल नै पहिलो रोजाइ हुने गर्छ त है त, त्यस कारणले हुनसक्छ।
इन्द्र विके सर्भिसमा छन् अब। विमल प्रहारमा छन्, शानदार प्रहार विमलबाट।
विमल टचआउट बनाएका छन्, इन्द्र डिफेन्स यो बल, सन्तोष निकै शानदार स्पाइक, यो बल डिफेन्स भएको छ।
सन्तोष विकेको प्रहार नियन्त्रण हुँदैछ।
इन्द्र
फेरि पनि सन्तोष, राम्रो प्लेस ब्लक गरेका छन् विमल।
पुनः प्लेसिङ गरेको छ, ब्लक,
सन्तोष आफै छन् यो पटक।
यो राम्रो स्पाइक, ब्लक भएको छ, बल डिफेन्स क्रस भइदिएको छ, कुनै गल्ती छैन विमल।
उत्कृष्ट ब्लक मल्मबाट, लामो र्याली, बाबा बाबा नि लै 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 विमल ब्लक गरेका छन् अङ्क राम्रो र्यालीको अङ्क
राम्रो स्पाइक, विमलको ब्लक गरिदिएका छन् अहिले फेरि दुवैतर्फबाट ब्लकको ब्लक।
मल्मको चौथो मल्मदेखि जसको फाइदा पाण्डवखानीलाई नै।
अन्तत अङ्क सरस्वती
17-19।
पाण्डवखानीको
युवा क्लबले सन्तोष र रोशनको ब्लक।
17 छ भने मल्मको
विमल
सन्तोष र रोशनले यहाँ विमललाई ब्लक गरेका थिए।
19, 17-19।
लगातार विमलले ब्लक गरेका थिए सन्तोषको, त्यसपछि अवसर पाएका थिए विमलले स्ट्राइक गर्ने, फेरि सन्तोष र रोशनले ब्लक गरिदिएका छन्।
ल है, छुस्स सुस्स लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला। इन्द्र विके सर्भिसमा रहेका छन्।
17-19 को स्थिति रहेको छ। विमल प्लेसिङ गरेका छन्, बल डिफेन्स भएको छ इन्द्रबाट।
विमल यो पटक प्लेस गरेका छन्, बल बचाउँदै इन्द्र विके थियो त्यहाँ।
सन्तोष,
टच बल त्यहाँ सन्तोष विकेबाट
यति बेला गल्ती भएको छ। सन्तोष विमलले बल
पाण्डवखानीदेखि बल पुग्यो, जसको फाइदा मल्म नै।
जोडेको छ यो पटक।
प्लेसिङ गरेका छन्।
मल्मको 20 छ भने
20-17।
मल्मको अङ्क 20,
पाण्डवखानीको 17, 20-17।
विमल पुरानो अवस्था फर्किन जान्, उनको क्याप्टेन्सीमा यो के मल्मको टिम निकै राम्रो खेलिरहेको छ है त।
पाण्डव खानीको अङ्क 17। यो तेस्रो सेट हो। लगातार दुई सेट भने मल्मले जितिसकेको छ।
20-17 छ है त अङ्क। राम परियार सर, मैले भन्ने गर्छु बेला बेला। प्लेसिङ
सन्तोष विकीको प्लेसलाई ब्लक गरेको छ मल्म र अङ्क
बल राइट रहेको छ।
बल राइट ढिलो पुग्यो, जसको फाइदा मल्मलाई।
मल्मलाई नै बलिन्छ। टाइम आउटको
21-17।
मल्मको 21 छ भने
माग गरेको छ यति बेला पाण्डव खानी।
टाइम आउटको माग यो थियो, ब्लकलाई लाग्दै बल बाहिरको थियो है त।
पाण्डवखानीको 22-19।
विनिमय लुङ्गेले यहाँले पनि कमेन्ट गरिदिनुहुन्छ।
जर्सी नम्बर 1 सर्भिसमा है आशिष, त्यसरी राहुल परियार।
हाम्रो नवलपुर मनी हरेक गाउँ गाउँमा खेल तर बागलुङ खेलाडी जस्तो कहिले पनि जन्मिँदैन भन्नुहुन्छ। राम्रो स्पाइक सन्तोष, निकै पावरफुल स्पाइक,
सन्तोषको प्रहार यहाँ अङ्क जोड्न पर्याप्त भएको छ। टचआउट
राम्रो सन्तोष पाण्डवखानीदेखि।
ब्लकलाई लाग्दै बल बाहिरिएको छ।
पाण्डवखानीको 20 छ भने मल्मको
20-22।
20-22। सेकेन्ड प्राइज कति हो र सर भन्नुहुन्छ?
22, 20-22।
सन्तोष विके सर्भिसमा।
सेकेन्ड प्राइज 50,000 है त, 50,000 रहेको छ।
सुस्स सुस्स लाइक गरिदिनु होला साथीहरू।
विवेक परियार बल भएको छ
मल्मको 8, 6-8।
यहाँ मनोज घरतीबाट 6-8 है नारायण सिले सर्भिसमा।
ल है त। यहाँहरूले च्यानलमा सब्सक्राइब पनि गर्नु होला है त,
नै कडा खेल यहाँ दुवै टिमबाट।
यहाँहरू सपोर्ट गर्न सक्नुहुन्छ। विमल राम्रो ब्लक, डिफेन्स भएको छ।
शक्तिशाली प्रहार विमललाई ब्लक गरेको छ।
अब बल क्रस,
पाण्डव खानी मौका छ अब। सन्तोषको यो जोरदार प्रहार बचाउ त थियो तर बाहिरिएको छ।
राम्रो स्पाइक, यो बल बाहिरिनेछ। सरस्वती
बलको
सुजन नेपाली
सन्तोषको स्पाइक रहेको थियो।
चौथो जसको फाइदा पाण्डवखानीलाई।
बचाइ बाहिरिन पुग्यो।
पाण्डवखानीको
7-8।
सन्तोष उदीमान खेलाडी हुन् उनी।
7 छ भने मल्मको 8, 7-8।
मुस्कान दिँदै हुनुहुन्छ यहाँ मल्म 9, पाण्डव खानी 7 रहेको छ।
7-8 मल्मको पक्षमा 9-7, 2 अङ्कको अग्रता। यो स्थितिमा अङ्क बराबर हुने अगाडि बढ्ने हो भने सम्भवतः पाँचौँ सेटमा जाओस्।
सन्तोष विके छन् अब।
सन्तोष निकै शानदार स्पाइक।
शानदार प्रहार,
जब सन्तोष स्पाइक गर्छन् तब हामीले उनलाई हुटिङमा कमी।
यङ ट्यालेन्ट सन्तोष विके उत्कृष्ट स्पाइक सुमन शरीफलाई दिएको छ।
11-10 अग्रतामा फेरि 1 अङ्कको एसवाइसी पान्डवखानीको टिम।
एघार मल्मको 10, 11-10।
भविन घरतीको सर्भिस,
विमल उनको कला शानदार स्पाइक
निकै राम्रो प्लेस यहाँ विमल परियारबाट।
सुन्दर प्रहार पाण्डवखानीबाट
गर्न चाहन्थे तर उनले
11
जसको फाइदा
स्पाइकको बदला
बराबरमा है।
मल्मलाई नै। मल्मको
विमलको
प्लेसिङ गरेका छन्।
11 छ भने
यो उत्कृष्ट प्लेस थियो।
सम्भवतः पान्डवखानीको टिमलाई यो
पाण्डवखानीको 11, 11 बराबर।
यतातिर पानी पर्यो रे भन्नुभएको छ है बिपिस पोन्जी।
प्लेस गर्ने पत्तो थिएन।
ओहो नि पर यतातिर पानी आउने सम्भावना छैन, बरु रात पर्ला जस्तो छ है निर्णायक सेटमा पुगेमा।
11 बराबर है त। चौथो सेटमा छौँ हामी, 11 बराबरको स्थिति र 2 सेट पान्डवखानीको टिमले, 1 सेट मल्मको टिमले है त।
राम्रो रिसेप्सन छ यहाँनिर।
सन्तोष राम्रो स्पाइक, डिफेन्स भएको छ।
सन्तोष विकीको जोरदार प्रहार नियन्त्रणमा छ। अब भने सुजन छन्।
अब सुजन रहनेछन्।
निकै राम्रो ब्लक त थियो, प्रहार शक्ति बढी भएको
राम्रो स्पाइक, ब्लक आउट, अङ्क जानेछ मल्मको टिमलाई।
राम्रो ब्लक थियो तर बल ब्लक बाहिर
अब अग्रतामा फेरि मल्म।
बाहिरिएको छ है स्पाइक गरेको।
पुग्यो, जसको फाइदा मल्मको 18 छ भने पाण्डवखानीको 21, 18-21।
टच आउट बनाउन सक्यो भने अङ्क जोडिन्छ भन्ने उनलाई थाहा छ। 18-21, 3 अङ्कको अग्रता छ अझै पनि एसवाइसी पान्डवखानीको टिमलाई।
मनोज घरती सर्भिसमा सन्तोषको प्लेस बचाउँदै यहाँ ब्लक गरेको छ।
राम्रो प्लेसिङ बचाएका छन् सन्तोष।
फेरि सन्तोष छन्।
पुनः स्पाइकमा पुनः ब्लक अहिले
उत्कृष्ट ब्लक यहाँ चरणबाट सन्तोषलाई
सुन्दर ब्लक मल्मको खेलाडीबाट, जसको फाइदा
विमल ब्लकमा थिए।
19-21
मल्मको 19 छ भने पाण्डवखानीको 21, 19-21।
19-21, अब 2 अङ्क, अब 2 अङ्क पछ्याउनै छ मल्मको टिम, 2 अङ्क पछ्याउँदैछ।
पछ्याउँदैछ मल्म।
सन्तोष यो बल अहिले फल भएको छ विमल।
सन्तोष विकीको प्रहार यो पटक नै टच बल। अङ्क पाण्डव खानीलाई
मल्मको खेलाडीको 10,
उनले सोचेका छैनन्
22-19।
पुग्यो, जसको फाइदा
फल भएको छ भनेर, तर यो
3 अङ्कको खाँचो छ अब पाण्डव खानीलाई।
पाण्डवखानीको 22 छ भने मल्मको 19, 22-19।
फललाई मान्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ। यो 22-19।
भवेन घरती सर्भिसमा
आशिषको डिफेन्स, आशिष आफै राम्रो स्पाइक, राम्रो ब्लक, डिफेन्स भएको छ।
आशिषलाई फेरि ब्लक गरेको छ पाण्डव खानी।
मनोज माफ गर्ला, जर्सी नम्बर 1 रहेका थिए।
मौका आउँदैछ अब पाण्डव खानीलाई। हेरौँ हेरौँ हेरौँ। सन्तोष छन् प्रहारमा।
सन्तोष राम्रो डिफेन्स भएको छ, फेरि स्पाइकमा अब
यो प्लेस बलिन्छ, बलिन प्ले ब्याक साइडबाट सुमनको जोरदार प्रहार।
राम्रो स्पाइक सुमन।
पाण्डव खानी फेरि अङ्क 23-19।
23-19, अब भने अग्रता बनाएको छ।
अब 2 अङ्कको खाँचो।
पाण्डवखानी खेलाडीको जसको फाइदा
2 अङ्क मात्रै आवश्यक छ सरस्वतीको टिमलाई।
डर लाग्दो खेल।
पाण्डवखानीलाई नै।
लाइभलाई लाइक गरेर सहयोग गरिदिनु होला।
पाण्डवखानीको 17 छ भने मल्मको 19।
गर्छ सर्भिसमा पुनः
सुजन परियार जब इन्जोर्ड बने त्यसपछि मनस्थिति कमजोर बनाएको छ।
यहाँ ब्लक गरेको छ।
विमल उनको स्पाइक ब्लक भएको छ।
रमाइलो
24-19
चौथो सेटको सेट पोइन्ट र म्याचको म्याच पोइन्टमा रहेको छ।
सेट पोइन्टमा रहेको छन् है त।
सुरु साउदी अनुरोधले आग्रह गरेको टेक्निकल जर्सी नम्बर तथा 40 टिम 2079को आज अन्तिम दिन
अब खेलपछिको यो मिलन दुवै टिमको तर्फबाट। मलमको टिम निकै शानदार प्रस्तुत गर्यो।
अब
सरस्वतीको टिम त हामीले अपेक्षा गरेका थियौँ उपाधि जित्नेछ, बलियो टिम रहेको थियो, त्यस कारणले
हाम्रा राष्ट्रिय खेलकर्ता कलाकारहरू ईश्वर सिंह रञ्जिता गुरुङज्यू
पुनश्च यो खेलको समाप्ति यहीँ
गर्दा पनि
विनर नरसिंह गराउन
भएको छ।
फाइनल खेलमा जित्नेछ भन्ने
यहाँमा जानकारी
सम्पूर्ण यति बेलासम्म
केही पर्सेन्ट सम्भावना त रहेकै थियो,
गराउन चाहे।
हेरेर साथ दिने तपाईँहरू सब।
तर